चीन पनि हाम्रो पक्षमा रहेन, भारत पनि रहेन, भारत त रहने कुरै नै भएन।
रहेन, किनभने चीनले के बोलिदिनु पर्थ्यो भने नेपाल र तपाईँहरूको बिचमा यसका बारेमा डिबेट छ
अब एउटा फुच्चे छिमेकीका लागि कहाँ त्यो विशाल देशसँग सम्बन्ध बिगारौँ भनेर पनि भन्यो होला।
होइन। एउटा कुरा
उनीहरूको सोच छिमेकीमा एउटा सानो छिमेकी, फुच्चे छिमेकी भन्यो होला उनले। नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, पार्टीको नेता प्रकाश रसाइली स्नेहीसँग म संवाद गर्दैछु। विशेष त अहिले उपसभामुख इन्दिरा राणा मगरमाथि कङ्ग्रेसले र एमाले थापेको ढोक्सोमा अब भ्यागुता पर्ने भएको छ। हेर्नुहोस्, किनभने माछा त पर्दैन, माछा पर्नका निम्ति जाल राम्रो बन्नुपर्छ, अर्थात् ढोक्सो यति प्रिपेयर तरिकाले बनाउनुपर्छ कि त्यो ढोक्साभित्र जब माछा छिर्छ नि सितिमिति बाहिर आउनु नमिल्ने। यो ढोक्सा यस्तो उहाँहरूले बनाउनु भयो कि चारैतिर उहाँङ परेको पुरैतिरबाट माछा बाहिर निस्किने। त्यसको एउटा कारण के हो भने उहाँहरूको चाहिँ प्रिपरेसन अत्यन्तै कमजोर देखियो। हचुवाको भरमा चाहिँ सिग्नेचर गराउनु लाउनु भयो उहाँहरूले सांसदहरूलाई, त्यो पनि व्हाइट पेपरमा, ब्ल्याङ्क पेपरमा, खाली पेपरमा। यति बदनाम भएका छन् अहिले सांसदहरू कि यी लम्पट हुन् भन्ने परेको छ अहिले। अन्धभक्त, दास, झोले, अब के के शब्द हो जो यो बजारमा चलिरहेको छ। त इन्दिरा राणा मगरको पक्षमा कङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइराला, डाक्टर शेखर कोइरालाको अडानपछि अहिले देउबा र ओलीको रणनीतिमा चाहिँ पानी परेको छ, त सपना चकनाचुर भयो। त शेखर कोइराला यति पावरफुल कसरी हुनुभयो? के शेखर कोइराला आगामी दिनमा देउबालाई विस्थापित गर्न सक्नुहुन्छ? शेखर कोइराला प्रधानमन्त्री बन्ने सम्भावना कति छ? यो सँगै कङ्ग्रेसभित्रको आन्तरिक समीकरणको चर्चा यसअघि पनि थियो, त त्यो सम्भावना अहिले छ या छैन? र शेखर कोइराला पार्टीभन्दा बाहिर गएर किन अडान लिइरहनु भएको छ? यो वर्तमान सत्ता गठबन्धनको विपक्षमा किन हुन्छ? एउटा विषय। दोस्रो विषय, लिम्पियाधुरा, लिपुलेख र कालापानीमा फेरि एकपटक भारत र चीनले धावा बोलेका छन्। दुई पक्षको बिचमा चाहिँ एउटा एग्रिमेन्ट हुन्छ, त्यो एग्रिमेन्टको पेपर बाहिर आउँछ र त्यो पेपरको बुँदा नम्बर 9 मा त्यो एग्रिमेन्टमा भनिन्छ कि चाहिँ यो लिपुलेखको चाहिँ त्यो बाइपास रोडको रूपमा चाहिँ त्यसलाई व्यापारिक पास गराउने गरी त्यो पोइन्टलाई चाहिँ अगाडि बढाउने, अर्थात् भारतले त्यसलाई अगाडि बढाइसक्यो, जसमा चाहिँ चिनिया विदेश मन्त्री वाङ सीको पनि त्यसमा, वाङ यी माफ गर्नु, उहाँको पनि त्यसमा सहमति रह्यो। त्यसपछि यो विषय अहिले नेपालले विरोध गरिरहेको छ। अब प्रधानमन्त्री जाँदै हुनुहुन्छ चीन भ्रमणमा, उहाँले के गर्नुहुन्छ र यो नेपाललाई किन बाइपास गरियो, किन यसमा चाहिँ नेपाललाई चाहिँ खासै मतलब गर्दैनन् यी दुई देशले? आज यी सँगै खास गरी रवि लामिछानेमाथिको राजनीतिक प्रतिशोध कहिले सकिन्छ? त यो त ब्याकफायर गजब हुँदैछ हेर्नुहोस्, किनभने रविजीलाई जति जति थुन्दै हुनुहुन्छ त्यति त्यति उहाँको पार्टी झन् लोकप्रिय बन्दैछ। आज म यिनै विषयमा कांग्रेस नेता प्रकाश रसाइली स्नेहीजीसँग संवाद गर्छु। प्रकाश सर, स्वागत छ यहाँलाई, सन्चै हुनुहुन्छ?
धन्यवाद, ठिकै छ।
अब विषयवस्तु अलिअलि कोट्याएँ मैले, यिनै विषयवस्तुमा हामी केन्द्रित भएर कुराकानी गर्छौँ। पहिलो विषयवस्तु यो लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषयमा जसरी अहिले भारत र चीनले एउटा एग्रिमेन्ट जस्तो एउटा उहाँहरूको बिचमा समझदारी भयो र लिपुलेखको नाका व्यापारिक नाका चाहिँ खोल्ने उहाँहरूका बिचमा सहमति भयो, त्यसलाई चाहिँ चीनले पनि एग्री गर्यो, अनुमति दियो, दुवैको बिचमा एग्रिमेन्टको बुँदा नम्बर 9 तपाईँले हेर्नुभयो। नेपालले आपत्ति जनायो, यो भएन, यो त हामीलाई चाहिँ बाइपास गरियो, यसमा हाम्रो भनौँ न आपत्ति छ, विपत्ति छ, जे जे भन्नु थियो हामीले भन्यौँ। त्यसपछि लगत्तै भारतीय विदेश मन्त्रालयको एउटा पत्र आउँछ बाहिर, आज हो र हाम्रो बिचमा त यो 1954देखि नै हामीले चाहिँ यसलाई युज गरेर कहाँ नेपालको कुनै अस्तित्व छैन। यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
पहिलो कुरा त म तपाईँलाई यो सांसदहरूलाई यो राज्यको चौथो अङ्कले लम्पट भन्ने झोले भन्ने यो शब्द तपाईँले फिर्ता लिनुपर्छ।
मैले भने होइन भने बजारमा भन्छन् भनेको
किन भन्नु? तपाईँले भन्नुभयो नि, अरूले भने भए, अरूले यसो भन्दैछन् भने तपाईँले त्यो गाली गर्न पाउनुहुन्छ, तपाईँलाई त्यो राइट छ,
मैले त भन्ने हो, अनि अन्धभक्त बन्नु मिल्छ, अनि आँखामा पट्टी लाएर जहाँ मन लाग्यो त्यहीँ सिग्नेचर गर्ने, अनि भोलि देश बेचिदिने भने अहिले लिपुलेख लिम्पियाधुरा बेचिदिनु पऱ्यो भनेर अनि तपाईँहरू त्यो राष्ट्रघाती काम गर्न मिल्छ तपाईँहरूलाई?
तपाईँलाई त्यो राइट छ। को अन्धभक्त बनाएको छ र? एउटा कुरा तपाईँ कसरी एउटा कुरा
जनताले त्यही भनेर मान्छेले तपाईँलाई विश्वास, बझाङको मान्छेले त्यही भनेर प्रकाशजीलाई मत दिने। ल मलाई भन्नु, यति जवाब दिनु ल।
होइन, म तपाईँलाई पनि जवाब दिन्छु कि विषयमा। संसदहरूले खाली कागजमा सहीचाप गर्यो भनेर तपाईँलाई भन्ने कसले भनेको राजनीतिक प्रोपगन्डा नबनाउनुहोस् न। नेपाली कांग्रेस संसद दलको लेटर प्याड खाली कागज हो, बेहोरा नलेखिएको होला। नेकपा एमालेको लेटर प्याड के अरे खाली कागज हो। नेकपा एमाले संसद दलको लेटर प्याड बिना संसदमा त्यो दर्ता हुन्छ, पेस हुन्छ।
विषयवस्तु होला, कुन उद्देश्यका निम्ति, कुन प्रपोजका निम्ति उहाँहरूले नै बोले हो, मैले बोले होइन। गोकुलजीले बोल्नुभयो, तपाईँकै पार्टीको चाहिँ मन्जु खाँडजीहरूले बोल्नुभयो, खै सिग्नेचर त गरियो, के का लागि हो थाहा छैन। त्यो भने के?
एउटा कुरा के तपाईँहरूले एउटा कुरा होइन, यो एउटा कुरा के त्यो जग्गा पास गर्न लागेको, अंशबन्डा गर्न लागेकोमा सहीचाप गराएको दलले
तपाईँ पनि सांसद भएको मान्छे, के थाहा देशै बेच्नु पो थाले हो कि सर?
तपाईँहरूलाई लाग्न सक्छ नि, यो रवि लामिछानेका पत्रकारहरूलाई त्यस्तो लाग्छ कि तपाईँहरू जस्तोलाई?
म रवि लामिछानेको पत्रकारै होइन,
तपाईँ त्यस्तै देखिनुहुन्छ तपाईँको भोइसले हो, त्यो थाहा हुन्छ कि।
म त स्वतन्त्र पत्रकार हो सर। म कसैको पार्टीको मान्छे न कङ्ग्रेसको, न एमालेको, न रविको, न म कसैको।
तपाईँले अघि बोल्दाखेरि भन्नु भएन रवि लामिछानेको एकदम लोकप्रियता बढिरहेछ भन्नु, अनि तपाईँले भोट केबाट लोक
बढिरहेको छ। 40 लाख मान्छेले हस्ताक्षर गरे प्रकाशजी।
40 लाख एक रातभरि एकै मान्छेले घरमा बसेर भटाभट सैचाप गरेछ, पार्टीको चार तलामा बसेर सैचाप गरेछ भन्नु त के अरे विदेशीहरूले पनि सैचाप गर्यो भने भइहाल्यो नि। यस लोकतन्त्रमा डेमोक्रेसीमा कुनै पार्टीको लोकप्रियता नाप्ने भनेको निर्वाचनमा हो।
हो
त्यसैले कोही मान्छेलाई मृत्युदण्ड दिनुपर्छ भनेर, कोही मान्छेलाई जेलमा निकाल्नुपर्छ, कसैलाई जेल हाल्नुपर्छ भनेर त्यो सैचाप गरेर प्रोपगन्डा बनाएको कुरा लोकप्रियताको मापक होइन कि के अरे संसदीय व्यवस्थामा, लोकतान्त्रिक मुलुकमा। त्यसैले यस्ता भाष्य निर्माण गरेर नेपाली जनतालाई अतिरञ्जित गर्नुहुन्न।
ल ठिक छ, विषयवस्तुमा जाउँ।
अब तपाईँले विषयवस्तु होइन, एउटा कुरा होइन, म किन डाइभर्ट गर्ने
तपाईँ लिपुलेकको विषयमा तपाईँ यसलाई डाइभर्ट गर्न खोजिरहनु भएको छ। लिपुलेकको विषयमा भारतले जुन गर्यो काम ठिक गर्यो गलत गर्यो?
होइन, एउटा कुरा म भन्छु, यो भारतको कुरा मात्र नै चाइना होइन, एउटा कुरा भन्नु होइन, टिप्पणी म भन्दैछु त यसका बारेमा।
भारतले के गर्यो, जे गर्यो यसमा तपाईँको स्टेटमेन्ट के हो, तपाईँको टिप्पणी?
तपाईँले भने जस्तो यसनो क्वेसनमा ट्याग क्वेसनमा जवाब दिने होइन नि त। मैले बोल्दै गर्दा नेपाली कांग्रेस पार्टीको धारणा होला, सरकारसँग जोडिएको सत्तासी सबभन्दा ठुलो पार्टीको के अरे केन्द्रीय सदस्य नेता, अनि भारतले निकालेको नोटिसको पनि, नेपाल सरकारले दिएका नोटिसको पनि, अनि प्रधानमन्त्री त्योभन्दा पहिला चाइना जाँदै हुनुहुन्छ, चाइनाबाट आइसकेपछि प्रधानमन्त्रीले चाइनामा के कुरा राख्नुहुन्छ आफ्नो समकक्षी त्यहाँको राष्ट्रपति, त्यहाँको परराष्ट्र मन्त्रीसँग, अनि त्यसपछि उहाँ भारत जाँदै हुनुहुन्छ।
हो,
यो पछिल्लो पटकका गतिविधिले भारत भ्रमण फेरि प्रभावित हुने हो कि भन्ने पनि चिन्ता होला, हो कि होइन भन्नुहोस् त। लिपुलेख लिम्पियाधुराको जो जसरी भारतबाट आएको कुरा छ, यो केवल भारतको मात्र आड भरोसाले यो मात्र आएको होइन,
कसको आड भरोसा?
यो चिनमा पनि यसको चिनको पनि संलग्नता छ। चिनले पनि यो सम्झौता गर्ने बेलामा चिनले पनि यो, किनभने यो नेपाली भूमि पनि छ, अथवा लिपुलेख लिम्पियाधुराका बारेमा तपाईँहरूको नक्सामा तपाईँले समेटेर संसदको सर्वसम्मत रूपमा, संसदको सर्वसम्मत दुई तिहाई होइन, सम्पूर्ण सरिता गिरी बाहेक सबै संसदले, मैले पनि हस्ताक्षर गरेको छु त्यसमा, हो, सरिता गिरी बाहेक सबैले सहयोग गरेर त्यो लिपुलेख लिम्पियाधुरा नेपालको भूमि हो भनेर हामीले नक्सामा ल्याइसकेको विषयमा नेपालसँग पनि यसमा कन्सर्न गर्नुपर्छ है भन्ने चाइनाले पनि भनेन।
हो, तर इन्डियाले के भन्यो भने हाम्रो भूमि हो भनेर चाहिँ चिनलाई कन्भिन्स गरेको देखियो नि होइन, यो मान्नुहुन्छ?
होइन, यसो छ, ठुला देशहरू मिलेर सानो होइन, यसरी बुझ्नु न त होइन, तपाईँले भनेको होइन, तपाईँले भनेको कन्क्लुजनमा म त्यसरी भारत मात्र संलग्न भन्दैन, भारतले आफ्नो भूमि भनेर दाबी गर्यो, तर चिनले पनि त्यसमा चाहिँ किन नेपालको पक्षमा बोलेन?
हाम्रो भूमि हो, यसलाई चाहिँ वैध गरौँ, यसलाई चाहिँ व्यापारिक नाकाको रूपमा।
नेपालले विवाद गरिरहेछ, किनभने चिनले एउटा भारतसँग आफ्नो व्यापारिक कुरा मात्रै हेऱ्यो उसले, किनभने त्यो बाटो हुँदै चिनमा व्यापार हुनसक्छ, पर्यटन बढ्न सक्छ, उसको इन्कम स्रोत मात्र। तर हाम्रो भूमिलाई हामीसँग कन्सर्न नगरिकन जो हामीले दाबी गरिरहेका छौँ, भारतले मेरो भनेर दाबी गरिरहेको छ, हामीले हाम्रो भनेर दाबी गरिरहेको छ, यो त त्रिपक्षीय कुरा हुनु पऱ्यो नि त।
फ्याक्ट के हो त, कसको हो त यो भूमि?
भूमि त अब त्यो नेपालको भनेर सैचाप गरेका मान्छेले कसको हो भन्छ?
त्यसो भए भारतले गल्ती गर्यो होइन त, यो अहिले जे गर्यो भारतले नक्सा निकाल्नु पनि गलत थियो र अहिले चाहिँ तपाईँको यो जे उसले चाहिँ व्यावसायिक नाकाको रूपमा चाहिँ खुला गर्ने भनेर जसरी चीन र भारतको बिचमा एग्रिमेन्ट भयो, यो गलत हो भन्ने तपाईँको स्टेटमेन्ट त हो नि।
होइन, भारतले मात्र होइन, चाइनाले पनि गल्ती गर्यो यसमा। किन होइन, परराष्ट्र मन्त्रालयले पनि निकालेको छ। तपाईँलाई म अस्ति भर्खर म पनि भारत गएर आएको, भारतको धेरै ठाउँमा मैले त सङ्ग्रहालयमा हेर्दै गर्दाखेरि जस्तो लिपुलेख लिम्पियाधुरा हाम्रो नक्सामा छ, तर त्यो अहिले पनि भारतको नक्सामा छ हो उनीहरूले। त्यसका बारेमा हाम्रो तहमा डिबेट हुने कुरा त भएन, यही तहमा हो नि त डिबेट हुने। त्यसका बारेमा त परराष्ट्र मन्त्रालयले, हाम्रा विज्ञहरूले, हाम्रा साझेदारहरूले गर्ने कुरा हो। तर यो विषय जो पर्यटकीय नाका खोल्ने भन्ने विषय चाहिँ हाम्रो बुझाइ के हो भने चाइनाले पनि यसलाई गम्भीर रूपमा हेर्नु पर्थ्यो। उसले पनि ठुला दुईवटा देश मिलेपछि बिचमा रहेको सानो देशलाई जे पनि गर्न पाइन्छ भन्ने जो मनोविज्ञान हो त्यो गलत कुरा
यसको मतलब चीन पनि हाम्रो पक्षमा रहेन, भारत पनि रहेन, भारत त रहने कुरै नै भएन।
रहेन। किनभने चिनले के बोलिदिनु पर्थ्यो भने नेपाल र तपाईँहरूको बिचमा यसका बारेमा डिबेट छ
अब एउटा फुच्चे छिमेकीका लागि कहाँ त्यो विशाल देशसँग सम्बन्ध बिगारौँ भनेर पनि भन्यो होला।
होइन। एउटा
उनीहरूको सोच छिमेकीमा एउटा सानो छिमेकी, फुच्चे छिमेकी भन्यो होला उनले।
कुरा के छ भने यो प्रथम विश्वयुद्धमा भएका शक्तिशाली देशहरू दोस्रो विश्वयुद्धमा शक्तिशाली भएनन्। दोस्रो विश्वयुद्धमा शक्तिशाली भएका देशहरू अब तेस्रो विश्वयुद्धमा शक्तिशाली नहुन सक्छन्। कुनै पनि देशको सार्वभौम सत्ता, कुनै पनि देशको स्वाधीनता त्यो देशको इन्कम स्रोतले, त्यो देशको भूगोलले, त्यो देशको पपुलेसन थोरै र धेरै छ भन्ने कुराले निर्धारण गर्दैन। तपाईँलाई हेर्नु न, अहिले मध्यपूर्वमा इजरायलले मध्यपूर्वका सबै देशहरूलाई थ्रेट गरिरहेको छ नि त, इरानदेखि हो। त्यसैले कुन युगमा को देश शक्तिशाली हुन्छ ठानो ठुलो भन्ने हुँदैन। भूमिले त्यो देशको सार्वभौम सत्ता, टेरिटोरीको ठुलो र सानोले, इन्कम स्रोतको ठुलो र सानोले, पपुलेसनको ठुलो सानोले त्यो देशको कसैको सार्वभौम सत्ता सानो, कसैको ठुलो, कसैको स्वाधीनता ठुलो, कसैको स्वाधीनता ठुलो भन्ने हुँदैन।
प्रकाशजी, जस्तो यो अहिले लिपुलेख लिम्पियाधुराको बारेमा नेपालमा बहुतै डिबेट पनि भयो। अहिले पनि लन्डनका कैयौँ तपाईँको विश्वविद्यालय र त्यहाँका लाइब्रेरीमा जानुभयो भने ती विगतका चाहिँ ग्रेटर नेपालका चाहिँ नक्साहरू त्यहाँ अहिले पनि छन्। इभन जसले त्यो नाप नक्सा गरे ती व्यक्तिहरूको अहिले पनि तपाईँले हेर्नुभयो भने उहाँहरूले के भनिरहनु भएको छ भने अहिले पनि हामीसँग लाल पूर्जा छ, हामीसँग नक्सा छ, हामीसँग सब चिज छ, तर भारतले हाम्रो भनेर दाबी गर्छ। हामीले जति क्लेम गरे पनि यसलाई सत्य मान्दैन। यसको निकास के त, कसरी गर्ने? तपाईँ आफै पनि हुनुहुन्थ्यो त्यो बेला, ओलीजी नै हो राष्ट्रवादी नेता, उहाँले नै चाहिँ सदनको सार्वभौम सदनबाट,
एउटा कुरा, ओलीजी नै राष्ट्रपति, हामी सही गर्नेवाला के हो त?
तपाईँहरू पनि हो, तर लिडर उहाँ हो, लिडर उहाँ हो, उहाँले गर्नुभयो, त्यो सदनमा आयो, सदनबाट पास भयो।
सबै हो नि। उनीहरूले पनि एउटै भोट हालेको, मैले पनि एउटै भोट हालेको। प्रधानमन्त्री उहाँ हुन्थ्यो, संसदले पास गरेको यार। एउटा कुरा त्यसलाई तपाईँ अन्यथा नलिनु
ओली जस्तो राष्ट्रवादी नेताले पास गरेको यो विषय पनि अहिले गएर चाहिँ भारतले आफ्नो भनिरहेको छ। अब नेपालसँग अप्सन के छ त रसाइली सर?
होइन। एउटा कुरा यसो छ, मैले त्यो तपाईँले जतिसुकै मलाई उत्तेजनामा ल्याउन खोज्नुभयो नि, त्यो उत्तेजनामा आउने पक्षमा छैन। अहिले पनि के छु भने एउटा दुईवटा कुरा हो। भारतसँग जहाँ जहाँ हाम्रो सीमा समस्या छ, 1700 समथिङ कति किलोमिटर छ हाम्रो भारतसँगको सीमा समस्या, के अरे सिमाना
1400, 1800।
करिब करिब 1800 छ। अब त्यसका बारेमा हामीले कुन कुन ठाउँमा समस्या छन्, तराईमा, के अरे पूर्वमा, पश्चिममा, जुन जुन ठाउँमा समस्या छन् त्यसका बारेमा भारत सरकारसँग हामीले के अरे छलफल गरेर एउटा निरूपण गर्नुपर्छ। निकट भविष्यमा प्रधानमन्त्री भारत जाँदै हुनुहुन्छ, यो विषयमा प्रधानमन्त्रीको पहिलो मुद्दा बन्नुपर्छ एउटा। दोस्रो कुरा, नेपालका निम्ति छिमेकी सबै हुन्, सात समुद्र पारीका देशहरू पनि छिमेकी हुन्। हामीसँग उत्तरतिर जोडिएको सिमाना जोडिएको चीन पनि हाम्रो छिमेकी हो, तर हाम्रो रोटीबेटीको सम्बन्ध र खुला सीमा भएको हुनाले प्रायोरिटी हाम्रो भारत हो।
चीन पनि छिमेकी
किनभने अब तपाईँले आज कसैले भारतबाट ग्यास नआउन पाउने भयो भने नेपालमा ग्यास सर्टेज हुन्छ 24 घन्टाभित्र। डिजेल पेट्रोल नआउने भयो भारतको बाटो हुँदै भने सर्टेज हुन्छ नि त, हो हुन्छ होइन।
हो,
हाम्रो सीमा नाका भयो भने हाम्रो औषधि समेत पनि आउँदैन नि त। कतिपय कुराहरूमा भारतमा डिपेन्डेन्ट छु भन्दैमा हामीले हाम्रो राष्ट्रियता, हाम्रो स्वाधीनतालाई भन्दा हामी कहीँ कतै विचलित हुने भन्ने सम्भावना हुँदैन। तर पनि प्रायोरिटीको विषयमा अब अहिले प्रधानमन्त्री के कुरामा प्रधानमन्त्रीका निम्ति निकै ठुलो चुनौतीपूर्ण छ, यो सरकारका माथि चुनौती के थपियो भने प्रधानमन्त्री चाइना जाँदै हुनुहुन्छ। प्रधानमन्त्री चाइना यसका बारेमा भारत र चीन बिचमा भएको सम्झौताका बारेमा उहाँले के डिबेट गर्नुहुन्छ एउटा। दोस्रो कुरा, दोस्रो महत्त्वपूर्ण पाटो के हो भने उहाँ चाइनाबाट फर्किसकेपछि भारत जानुहुन्छ। उहाँ आफै प्रधानमन्त्री भएका बेला लिपुलेख लिम्पियाधुराको नक्सा पारित गर्नुभयो। त्यसपछि उहाँले पटक पटक त्यो लिपुलेख लिम्पियाधुराको नक्सालाई पास गराउने र कहाँ कहाँ 100 रुपियाँ 500 रुपियाँको नोटमा राख्नुपर्छ भनेर प्रतिपक्ष दलमा हुँदै गर्दा अन्टसन्ट पनि बोल्नु भएको छ। अब प्रधानमन्त्री भइसक्यो, त्यो मुद्दा त उहाँको त प्रमुख मुद्दा हुनु पर्यो।
उठाउनु होला, आशा गरौँ, हेरौँ। तर यसपटक विजय मिश्री आउनुभयो नि भारतीय विदेश सचिव, तिनले सबैलाई चाहिँ बोलीमा तालचा लाएर जानुभयो होइन, सबैलाई ठिकठाक चुप्प लाग्नु है तिमीहरू, हामी चाहिँ यो गर्दैछौँ भने पहिले सिग्नल दिएको थियो क्या होइन?
त्यो तपाईँलाई थाहा होला, मलाई थाहा छैन।
होइन भन्नु न तपाईँ के।
त ताल्चा देखेका मान्छे मलाई कसरी थाहा होला?
अनि खै त अहिलेसम्म कसैको विज्ञप्ति आएको छैन कुनै पार्टीको पनि, के हो कारण खास?
होइन, उहाँ प्रधानमन्त्रीलाई निम्ति दिन आउनु भएको थियो, जानु मैले बुझ्ने त्यति।
होइन, अहिले जुन यो चीन र भारतले जो गर्यो नि,
परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकाल्यो नि,
पोलिटिकल पार्टीहरूले निकाल्नु पर्छ पर्दैन?
होइन त तपाईँले पनि यसो फोन गरेर भने भए हुन्थ्यो।
म त किन भन्ने भने मैले प्रश्न खडा गरेँ हो कि।
हाम्रै पार्टीको परराष्ट्र मन्त्री, हाम्रै पार्टीको सरकार, सरकारको धारणा नै हाम्रो आधिकारिक धारणा हो, सकियो। घर घरमा विज्ञप्ति निकाल्नुपर्छ भन्ने छैन। राष्ट्रियताका मामलामा, स्वाधीनताका कुरामा सरकारको धारणा नै हाम्रो धारणा हो।
के लाग्छ त आज टु बी अनेस्ट भन्नुहोस् त, लिपुलेक लिम्पियाधुरा र कालापानी अब नेपालले कहिले पाउँछ?
होइन, अब यो
दिन्छन्? सम्झौता होला फेरि? यो त महाकाली सन्धिमै खायो भन्छन् खै मान्छेहरूले है, I don't know के हो थाहा छैन, तर जे अहिले भारतले दाबी गर्दैछ यो भारतकै हो त त्यसो भए?
महाकालीको सन्धिको बेला फेरि गम्भीर कुरा गर्नु, तपाईँले के खाए भन्ने कुरा गर्नु, महाकाली सन्धिसँग जोड्नु हो नि तपाईँले।
त्यही बेला हामीले चाहिँ गल्ती गऱ्यौँ कि के थाहा सायद यसको जुन आज, किनभने महाकालीको उद्गम स्थान कहाँ हो भनेर अहिले पनि त डिबेट त त्यही हो नि त, मुख्य कुरो त सर, कुरो त त्यही हो नि त आएको।
महाकाली सन्धिमा त्यस्तो होइन, एउटा कुरा यसो छ कि होइन, यसका बारेमा अब भूमिविज्ञहरूसँग नापी विभागका जो जो हुनुहुन्छ यसका बारेसँग थप बहस उहाँसँगै गर्न जरुरी हुन्छ। एउटा सरल भाषामा के हो भने महाकाली सन्धिमा महाकाली नदी साझा हो, पानी आधा आधा हो, सिमानामा बग्ने नदी हो भन्ने कुरा पास भएको हो। त्यसका बारेमा कति मेगावाट कसले लिने, कसले लगानी लगाउने, कहाँ कहाँ के बनाउने भन्ने कुरा त्यो सेकेन्डरी पार्ट हो, होइन। त्यसकै केन्द्रमा रहेर त्यो सन्धि भयो।
महाकाली सन्धिमा पानी बाँड्ने भनेको थियो कि जमिन बाँड्ने भनेको थियो सर? कुरो त त्यो पो रह्यो। अब यो त गर्नेले जानुन्, हामीले त प्रश्न राइज गर्ने हो सर। अब मलाई बताउनुहोस्, मैले अघिबाट तपाईँलाई सोध्दैछु, प्रधानमन्त्री भारत पनि जाँदै हुनुहुन्छ, चीन पनि जाँदै हुनुहुन्छ। मैले अघि पनि उहाँलाई जोडेँ, उहाँ एकताको समयको राष्ट्रवादी नेता हो, जसले जतिसुकै भन्नुहोस् उहाँलाई 72को चाहिँ नाकाबन्दीपछि नेपालमा राष्ट्रवादीको छवि हो त उहाँलाई पब्लिकले माने पनि यत्रो लामो समय 14 महिनासम्म भारतले उहाँलाई निम्तो पनि दिएन। कारण के थियो भन्दा लिपुलेख लिम्पियाधुरा र कालापानी भनिन्थ्यो। अब उहाँ जाँदै हुनुहुन्छ, यो विषय उठाउनु होला कि नउठाउनु होला त्यो पनि हेर्नु।
भारतले
तर दुई शक्तिशाली पार्टीको सरकार हुँदा पनि यस्ता एजेन्डामा तपाईँहरू पनि केही गर्न सक्नु भएन, कांग्रेस एमाले पनि स्ट्रङली डिप्लोमेटहरूसँग गएर टक्क भन्नु पऱ्यो क्या।
के गर्नुपर्ने हामीले?
अब
अनि सरकारले नै भनिसकेपछि अरू थप के गर्नुपर्ने भन्नुहोस् न त।
तपाईँहरू स्टेटमेन्ट निकाल्नु पऱ्यो, दुइटै पार्टीले जानु पऱ्यो, यो हो भनेर भन्नु, टेबल टक गर्न सक्नु पऱ्यो।
होइन, एउटा कुरा के, दुईवटा पार्टीको सरकार छ, दुईवटा पार्टीको सरकार छ, परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकाल्दा भारतको पनि परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकालेको छ, त्यहाँका राजनीतिक पार्टीहरूले निकालेका छैनन्।
अहिले त दुई पार्टी
चिनमा एउटै पार्टी छ, अनि हामीले बन्दुक बोकेर तपाईँले भने जस्तो लड्न जानु भएन।
बन्दुक बोक्ने कुरा गरिरहेको छैन सर, डिप्लोमेटिक तरिकाले मैले त्यही भनिरहेको छु।
अनि होइन, डिप्लोमेटिक तरिकाले प्रधानमन्त्री भारत जाँदै हुनुहुन्छ, तपाईँले 14 महिनापछिको कुरा गर्नुभयो, 14 महिना 14 वर्षपछि पनि गइहाल्यो नि त, त्यो सम्बन्धको कुरा हो नि। प्रधानमन्त्री बन्ने बित्तिकै दौडेर हाफ प्यान्ट लगाएर जानुपर्ने हो र खै
खै चिनले दुई दुई पटक बोलाइसक्यो, भारतले बल्ल तल्ल।
होइन, परिस्थितिले होला, भारत 4 पटक पनि गइहाल्ला नि त। मैले अघि नै भने नि, भारत परराष्ट्र नीतिको हाम्रो पहिलो प्रायोरिटी हो, किनभने हाम्रो धेरै सम्बन्ध भारतसँग छ। तर त्यो हाम्रो देशको स्वाधीनता, हाम्रो देशको स्वार्थ, हाम्रो राष्ट्रियताभन्दा माथि चाहिँ होइन।
हाम्रो प्रायोरिटी इन्डिया कि चाइना?
अब रोटीबेटीको सम्बन्धका कारणले त धेरै कुराहरूले त इतिहासले त भारत नै बताउँछ, तर अहिलेको परिस्थिति, विश्व परिस्थिति, ग्लोबलाइजेसनकोले हामीले सन्तुलित परराष्ट्र नीति नै हो, हामीले सबैसँग राम्रो सम्बन्ध।
नेपाली कांग्रेस भने प्रो इन्डियन होइन?
अब तपाईँलाई के लाग्छ?
अनि मान्छेले भन्छन् यो दक्षिणपन्थी हो, यो यस्तो पार्टी हो भन्छन्, भन्न खोजे। अब एमाले या कम्युनिस्टहरू माओवादीहरूलाई प्रो चाइनिज भन्छन् भन्न खोजेको, यो ट्याग कति सत्य हो?
मलाई चाहिँ हामी होइन हामी न दक्षिणपन्थी न उत्तरपन्थी, हामी सन्तुलित परराष्ट्र नीतिको पञ्चशीलको सिद्धान्त।
खैर यो विषयलाई यहीँ छोडौँ सर। देशको अवस्था यस्तै छ हेर्नुहोस्, किनभने आम जनताले चाहिँ एकातिर बेरोजगारीको मार खेप्नु परेको छ, जनतामा निराशा बढ्दो छ, हाम्रा भूमिमाथि यसरी धावा बोलिरहँदा पनि पोलिटिकल पार्टीहरूले यसलाई अब कति सिरियस लिनुहुन्छ उहाँहरूले जान्ने विषय हो। किनभने एउटा यो अस्मिता बेचिने कुरा हो, हाम्री आमामाथि कसैले चाहिँ धावा बोल्ने कुरा हो, यसमा चाहिँ सही हुँदैन भन्ने एउटा सेम्पेथी पनि हो, सेन्टिमेन्ट पनि होला, जे जे भन्नुहोस् भन्नुहोस्। सर अब कुराकानी गरौँ नेपाली कङ्ग्रेसभित्र। तपाईँ शेखर कोइरालाको मान्छे हुनुहुन्थ्यो, गगन थापा पनि बन्नुभयो, अहिले देउबा लाइनमा पुग्नु भएको छ भन्ने सुनेको छु। आगामी 84का निम्ति लगभग लगभग प्रकाश रसाइलीजीको निम्ति बझाङको टिकट फिक्स हो देउबा लाइनमा?
म अहिले म नेपाली काङ्ग्रेसको मान्छे हो, म कसैको मान्छे होइन। म टिकटका लागि पार्टीमा लागेकै होइन। सांसद बनिएला नबनिएला, मन्त्री बनिएला नबनिएला, त्यसका निम्ति तपाईँले त जे कुरा बुझ्दै हुनुहुन्छ। म हिजो पार्टीको 14औं महाधिवेशनमा शेखर कोइराला गगन थापाको टिममा थिएँ, आज पनि म त्यहीँ छु।
हो, त्यही हुनुहुन्छ। तपाईँको नेता शेखर कोइराला गगन थापा?
त्यस्तो न के अरे तपाईँले तोक्ने होइन नि मेरो नेता।
नै तपाईँले मान्ने नेता नै एउटा अहिले त दुई खेमा छ नि त उहाँहरूको, एउटा शेखरजी हुनुहुन्छ, एउटा गगनजी हुनुहुन्छ भन्ने छ।
मेरो लागि त दुइटै नेता हो नि यहाँ, म महामन्त्री, म वरिष्ठ नेता। हामी एउटै ठाउँमा छौँ, हामी एउटै ठाउँमा छौँ।
तपाईँ गगनजीको लाइनमा हुनुहुन्छ। गगनजी सभापति उठिरहँदा तपाईँ उपमहासचिव उठ्ने कि तपाईँ महासचिव उठ्ने, महामन्त्री उठ्ने कि सहमहामन्त्री उठ्ने त?
म केही पनि नलड्न सक्छु,
केन्द्रीय सदस्य पनि नउठ्न सक्नुहुन्छ।
नलड्न सक्छु, आवश्यक पऱ्यो भने महामन्त्री पनि लड्न सक्छु, केही पनि नलड्न सक्छु।
नेपाली कांग्रेस अहिले कहाँ छ?
नेपाली काङ्ग्रेस पार्टी
सानेपामा भन्नु होला फेरि त्यो होइन कि यो अहिलेको राजनीतिमा चाहिँ कहाँ छ?
नेपाली कांग्रेस पार्टी तपाईँले देख्नु भएको छैन? नेपाली कांग्रेस पार्टीले चिन्नुहुन्न, संसदमा छ, सडकमा छ, जनताको जनजनमा छ, मनमा, सरकारमा छ।
सरकारमा छ, सरकारमा भएको अनुभूति भएको छ?
एउटा कुरा त्यो जनताले अनुभूति गर्ने कुरा हो
तपाईँको मन्त्रीहरूले काम गर्न सके सकेन नि त?
होइन। अब केही मन्त्रीहरूले राम्रै काम गरेका छन्, केही मन्त्रीहरूले काम गर्ने हुटुटी पनि देखाएका छन्। अब केही कम मन्त्रीहरूले काम गरेको कुरा सन्तुष्टि नहुन सक्छ। त्यो मन्त्रालय वा जसको कार्यक्षमता योग्यता अनुसार निर्धारण गर्ने, सबैले चाहिँ खराब गरेका छन् भनेर भन्दिनँ म।
शेखर कोइरालाजीले अहिले जे पार्टीभित्र अन्तरसङ्घर्ष चलाइरहनु भएको छ, जसरी पार्टीमा चाहिँ आफूले एउटा फरक मतको लिड गरिरहनु भएको छ, ठिक गरिरहनु भएको छैन?
कसले?
शेखर कोइराला डाक्टर साहबले
होइन, एउटा कुरा यसो छ, दुई तिहाईको
उहाँले जे गरिरहनु भएको छ ठिक गरिरहनु भएको छ, गलत गरिरहनु भएको छ भन्नु खोजेँ।
होइन, यसो छ,
जस्तो यो गठबन्धन बनाउनु ठिक थिएन, गलत भयो, यो गठबन्धनले काम गर्न सकेन, यो सरकारले काम गर्न सकेन, यो गठबन्धन भत्काऊ, पार्टीबाट संसद दलको नेता हटाऊ, अब सिग्नेचर नगर, यो सरकारले उपसभामुख हटाउनु गलत हो, रविमाथि प्रतिशोध भयो, यी सबै कुराहरू ठिक हुन् गलत हुन्? शेखर कोइरालाको बटम लाइन।
यो कुरा उहाँलाई नै बोलाएर सोध्नुहोस्, यसका बारेमा मसँग जवाब छैन।
तपाईँ पनि त उहाँको नेता हो नि त, उहाँकै पार्टीको, उहाँको पार्टी, उहाँको लाइनको नेता हो भन्नु खोजेँ।
होइन, म यसका बारेमा केही जवाब दिन्नँ। एउटा कुरा के छ भने म यति मात्र जवाब के दिन सक्छु भने सरकार कहीँ कतै बरालियो भने, अल्मलियो भने नेपाली कांग्रेस पार्टीका कुनै पनि नेताहरू, कुनै पनि कार्यकर्ताहरू हाम्रो आफ्नै पार्टीको सरकार हुँदा त हामी आफै बोल्छौँ भने यो त फरक पार्टीको नेतृत्वमा बनेको सरकार हो। सरकारले कमी कमजोरी गरेका कुरामा म व्यक्तिगत इस्यु, यो इस्युमा, फरक इस्युमा, फरक इस्युमा भन्न चाहन्न। त्यसमा बोलेकोमा
सत्ता पक्षभित्रकै प्रतिपक्ष हो नि होइन डाक्टर साहब त, डाक्टर शेखर कोइराला देखिन्छ।
अब त्यो देखिन्छ,
जुन लिड गर्नु पर्थ्यो हामीले हेर्दा र पब्लिकले गगन थापाले गर्नु पर्थ्यो, गगन थापा चुक्नु भयो नि, के भन्नुहुन्छ? यो लिड गर्ने सवालमा जो गगन थापा 62-63 को आदिबेरी या त्यो आन्दोलनबाट चिनिएको सधैँ खबरदारी गर्ने गगन थापा अहिले कहाँ हुनुहुन्छ भनेर टर्च लाउनु पर्ने बेला भने काठमाडौँ 4मा त देखिनुहुन्छ हुनुहुन्न, मलाई थाहा छैन, मैले देखाएको छैन, कहिले काहीँ झलाक झुलुकको गगन थापा किन हराउनु भयो सर?
संसदमा देखिनुहुन्छ नि, हराउनु भएको छैन।
नै किन बोल्नुहुन्न भने
तपाईँले जुन जुन इस्युमा चाहनुभयो तपाईँका न्युजका निम्ति पार्टीको महामन्त्री बोल्ने होइन नि त।
पछिल्लो समय उहाँलाई ब्याकफायर जब भयो नि, रासपाले खेद्न थालेपछि उहाँ ब्याकफायर भएपछि हामीले केही खेद्नु छैन सर।
राजसभा होइन, तपाईँहरू जस्ता पत्रकारले जो रविका हनुमान भक्तहरू हुन्छ तपाईँहरूले खेद्न थालेपछि होला।
होइन होइन, मलाई त्यस्तो आरोपै नलाउनुहोस् कि प्रकाश सर, त्यो तपाईँले जसले जति लाए पनि कसैले पत्याउँदैन कि नवरा धानु के हो भन्ने कुरा दुनियाँलाई थाहा छ। तपाईँले भन्नुभयो मेरो इन्टरभ्यूहरू हेऱ्यो भने थाहा हुन्छ, तपाईँ सबै थाहा पाइहाल्नुहुन्छ। मैले तपाईँलाई अब जान्न चाहेको विषय, गगन थापा र विश्वप्रकाश शर्मामाथि अहिले रासपाको आक्रमण छ, किन डिफेन्सिभ भए भनेर मैले प्रश्न सोधिरहेको छु अहिले, के कारणले भने उहाँहरू किन डिफेन्सिभ हुनुभएको छ?
होइन, कुनै कारणले उहाँ डिफेन्सिभ नै हुनुहुन्न। संसदको कारबाही संसदले तोकिएको हुन्छ। तपाईँलाई हरेक दिन गगन थापा र विश्वप्रकाशले संसदमा बोलिदिउन् भन्ने चाहनुभयो होला,
होइन, सरकारको बारेमा बोल्नु पर्यो, जनजीविकाको बारेमा बोल्नु पर्यो, भ्रष्टाचारको बारेमा बोल्नु पर्यो, फलानु मान्छेलाई समात्नु पर्यो भन्नु पर्यो, फलानु इस्युमा बोल्नु पर्यो।
बोल्नु भएको छ त उहाँहरूले? किन बोल्नु भएको छैन? तपाईँले सुन्नु भएको छैन? अब एउटा कुरा यस्तो नवराजी, सुतेको मान्छेलाई बिउजाउन सजिलो हुन्छ, जो मान्छेले सुतेको नक्कल पारिरहेको त्यो मान्छेले बिउजाउन गाह्रो हुन्छ कि। तपाईँलाई हरेक न्युजमा गगन थापा र विश्वप्रकाशले धाडा खोज्नुभयो भने तपाईँ पाउनुहुन्न। उहाँको आफ्नो निर्वाचन क्षेत्र छ, पार्टीभित्रको महामन्त्रीले कार्य पनि
अनि भिजिट भिसामा गगन थापाको स्टेटमेन्ट के हो त?
भिजिट।
जब गृहमन्त्रीमाथि रासपाले यत्रो प्रश्न उठाएको छ, उहाँले बोल्नु भएन,
अनि उहाँको गृहमन्त्रीले विदेश उहाँको पालामा गएका बारे विषयमा के कुरा गर्ने? रवि लामिछानेको पालामा कति गए? सबभन्दा बढी रवि।
घुम्नै नपाउने सर विदेश विदेश अनि घुम्न गयो त रविको पालामा घुम्न गयो, रमेशको पालामा बेचे अरे भन्छन्, खै के हो कुरो?
कसले? मैले घुम्न नपाउने भनेको छु र? हो, तपाईँहरूले बनाएको भाष्य हो नि त्यो।
मैले फेरि मलाई भन्छ रासपाले सदनमा बोलेको विषय हो भने
ए, रवि लामिछानेको पालामा रमेश लेखकको भन्दा बढी रवि लामिछानेले बिजनेस गरेको थियो त्यतिखेर, व्यापार गरेको रवि लामिछानेले, उसकै पार्टीका नेताको कन्सल्टेन्टमा विदेश सबभन्दा बढी जाने, अनि रमेश लेखकलाई दोष दिने। हेरौँ न रेकर्ड, गर्नुहोस् न त विरोध।
दिए त ऊ सदनमा अहिले पनि विरोध गरिरहनु भएको छ उहाँहरू, हिजो पनि गरिरहनु भएको छ।
त्यो मन्टेश्वरी होस्, उहाँले त संसद भने त मन्टेश्वरी केटाकेटी जाने आउने, यसो 2-2.5 वर्षको बच्चालाई स्कुल पुर्याएर आउने, त्यहाँ रमाइलो गर्ने, निन्द्रा लाग्यो भने सुत्ने, नभए बस्ने भन्ने मन्टेश्वरी जस्तो बनाउनु भयो नि उहाँले संसद त। अब मन्टेश्वरी पार्टीले मन्टेश्वरी नै बनाउने भयो होइन, त्यसलाई संसदलाई उहाँले मन्टेश्वरी सोच्नु भएको छ राष्ट्रसभा कार्यकर्ताले। तपाईँहरू जस्तो पत्रकारले फेरि एउटा अन्तर्राष्ट्रिय ठगलाई वर्षौँदेखि बहस गरेर राख्नु भएको छ। नेपालमा कतिजना मान्छे जेलमा छन्? तपाईँहरूलाई सहकारी ठगमा कति मान्छे जेलमा छन्? रवि लामिछाने मात्र प्रतिशोध भयो राज्यले।
खै त उहाँहरूले त त्यही भाष्य बनाइरहनु भएको छ त।
700 जना मान्छे सहकारी ठगमा समातेर एउटा मान्छे तपाईँले भनौँ,
यस्तै प्रकृतिका मान्छे धनराजीलाई छोडियो, ऋषिकेश पत्नीलाई छोडियो, फलानालाई छोडियो, रविलाई मात्र किन भन्न थाल्यो?
अनि
हिजो प्रचण्डलाई भेट्दा पनि त्यही भन्नुभएको छ उहाँले, प्रचण्डजी मलाई त यस्तो गरे नि।
एउटा कुरा तपाईँ अनि एउटा कुरा तपाईँले भनौँ, ऋषिकेश पोखरेल र धनराज गुरुङको केस र रवि लामिछानेको केस सेम एउटै हो।
तपाईँ नै न्यायाधीश भएर भन्नुहोस् न त।
म कहाँ न्यायाधीश हुनु, म त खालि क्वेसन गर्ने हो। के हो त उहाँहरूले भनिरहनु भएको छ, उहाँहरूले भने त्यो जसले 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 गरिरहेको छ उहाँहरूलाई भन्नु होला प्रकाश सर, मैले होइन।
होइन, तपाईँहरू नै अहिले त पत्रकार नै न्यायाधीश, पत्रकार नै अनुसन्धान गर्ने, पत्रकार नै रविको पार्टी अहिले होइन। तपाईँहरूले त्यसरी भन्नुहुन्छ नि,
यो जुन प्रतिशोधको गन्ध उहाँहरूले फिल गर्नुभयो, सिग्नेचर गराइरहनु भएको छ, दुनियाँ गरिरहनु भएको छ, इभन पूर्व प्रधानमन्त्रीहरू पनि पुगिरहनु भएको छ, कहिले बाबुराम भट्टराई, कहिले चाहिँ प्रचण्ड।
गर्नुहोस् न।
के हो त यो
एउटा कुरा भोलि आवश्यक पऱ्यो भने त अहिलेको प्रधानमन्त्री पनि भेट्न जानु होला नि त।
आवश्यकता भने कि सङ्ख्या त्यो 21-20 सिट, 20-22 सिट
त्यस्तो होइन नि, उहाँ बिरामी हुनुभयो भने राज्यको नागरिक, तपाईँ नै जेलमा परेर बिरामी हुनुभयो भने तपाईँका प्रति गर्ने राज्यको दायित्व त छ नि त। अनि उहाँलाई रवि लामिछानेले जेल हालेको अदालतले हो कि सरकारले हो?
सरकारले भन्छन् उनीहरूले,
सरकारले हालेको राखेको,
उहाँहरूले भने त्यही त हो नि, सरकारले गर्यो, प्रतिशोध साध्यो, मैले धरोटी राखेर पनि निस्किन्छु भन्दा ब्याङ्क ग्यारेन्टी पनि राख्न दिएन भनेर भन्नु भएको छ नि
सरकारले गरेको, बैङ्क राख्न अदालतले गरेको।
अदालतले। तर उहाँले त सरकारलाई भन्नुभयो नि त,
तपाईँहरूले सांसदलाई लम्पट भने जस्तै मैले पनि तपाईँ जस्तो पत्रकारलाई हरिलटक भन्नुपर्ने भयो कि अब।
मलाई भनेर केही मिल्नेवाला छैन तपाईँलाई।
अनि वर्षौँ वर्षसम्म एउटा के अरे सहकारी ठगको बारेमा बहस चलाएर म जस्ता मान्छेहरूलाई बोलाएर मेरो समय खेर फाल्नुहुन्छ।
मैले त कानुन बुझेको छु,
म जो विषयमा बहसै गर्न चाहन्न
तपाईँहरूले त भन्नुभयो उहाँ त सहकारी ठग हो भन्नु, प्रमाण खै त, प्रमाण खै
भनिरहेको छु त। अनि वर्षौँ वर्ष बहस गर्नु प्रमाण नभइकन अदालतभित्र हाल्यो होला, उहाँलाई त निकाल्नै मिल्दैन। उहाँ त संलग्न देखिनुभयो पुरै अदालतका प्रमाणले, बैङ्कका प्रमाणले, ग्यालेक्सी 4K टेलिभिजनका प्रमाणले।
खै प्रमाणै दिनु सक्नु भएन गगन थापाले।
अनि तपाईँ एउटा कुरा, तपाईँलाई एउटा कुरा म नै तपाईँलाई एउटा कुरा म भन्छु, दुईटा नागरिकता दुईटा पासपोर्ट कसले बनाएको?
तपाईँहरूले प्रमाण दिएको भए त हुन्थ्यो नि भन्ने छ क्या, अहिलेसम्म प्रमाणै दिएन भन्नुहुन्छ नि।
त्यो केपी ओलीले शेरबहादुर देउवाले मैले बनाएको हो। चार चारवटा श्रीमती हामीले बिहा गर्न लगाएको हो। सारा सहकारीका पैसा ग्यालेक्सी 4K television आएर आफू कार्यकारी निर्देशक भएर त्यहाँ ल्याएर दुनियाँका पैसा के अरे सिद्ध्याउनका लागि हामीले गरेको हो। अनि अमेरिकामा भिजिट भिसा गएर उतै लुकेर उतैको नागरिक बन्न हामीले पठाएको हो। अनि तपाईँहरू त्यही विषयमा महिनौँदेखि काम नपाए जस्तो वर्षौँदेखि बहस गरिराख्नु भएको छ।
एउटा वैकल्पिक राजनीतिक नेतालाई चाहिँ जेलमा थुनेपछि बहस बन्यो, बहस।
त्यो बहस भने वैकल्पिक राजनीतिक दलको नेताले सहकारी ठग्ला मानौँ, कसैले बलात्कार गर्ला, कसैले ज्यान मार्ला, अनि त्यो वैकल्पिक राजनीतिक शक्ति भन्ने त्यसलाई क्षम्य दिने, आम माफी दिन मिल्छ त्यसलाई? तपाईँले एउटा कुरा आज
रविजीले अपराधै गरे हो त त्यसो भए तपाईँ ठोकुवा गर्न सक्नुहुन्छ?
ऊ अदालतले भन्दैछ त, म पनि अपराध त पनि हुन्न। अदालतले जे गरिरहेछ उहाँलाई सुरुमा धरोटीमा छोड्यो, पछिल्लोपल्ट के अरे तुलसी प्रसादलाई छोड्न मिल्दैन भन्यो। अदालतको प्रक्रिया छ नि त। जनताको आँखामा, अदालतको आँखामा, यी तपाईँहरूको आँखामा त न्यायाधीश भन्ने लम्पट हुनुहुन्न जस्तो लाग्छ। प्रमाण हेरेनन् होला
होइन, हामीलाई उच्च सम्मान छ न्यायाधीशहरूप्रति। सर, मैले यहाँ तपाईँसँग जान्न चाहेको, यदि यही विषयलाई लिएर जस्तो हिजो पनि प्रचण्डजी भेट्न जानुभयो, प्रचण्डको स्वार्थ के हो त?
के अरे
प्रचण्डको स्वार्थ के हो? प्रचण्ड किन जानुभयो?
प्रचण्डको स्वार्थ त के हो भने संवैधानिक परिषदमा आफ्नो उपस्थिति बलियो बनाउनका निम्ति राजसभाको साथ लिएको। एउटा कुरा तपाईँहरू उच्च लेभलको पत्रकारले के बुझ्नुपर्छ भने सभामुख हटाउने के आरोप लाउने, उपसभामुख हटाउने के आरोप लाउने भन्ने कुरा होइन कि आरोपको कुरा होइन। उहाँलाई आरोपै लागेर हटाए अरे, नहटाउने निर्णय नै भयो अरे। ल, संविधानको एक्सर्साइज पनि गर्न नपाउने, उहाँलाई आरोपै छैन अरे। उहाँले चिठी त तपाईँले कान्तिपुरको फ्रन्ट पेजमा देख्नुभयो नि त। ल, त्यो आरोप एमबिसीको इङ्ग्लिसमै लेखेको चिठी आयो, व्यक्तिको नामसहित आयो, अनि त्यो कोर्डिनेसन गरेर पैसा उठाउने मान्छेको पनि आयो होइन।
एम्बेसीमै गयो त्यो।
मैले कान्तिपुरमा देखेको कुरा भन्दैछु हो। तर सरकारले नहटाउने नै निर्णय गर्यो भने पनि, हटाउने नै निर्णय गर्यो भने त संविधानको एक्सर्साइजै गर्न नपाउने कस्तो भाष्य निर्माण गर्दै हुनुहुन्छ क्या तपाईँहरू?
खै तपाईँकै पार्टीको नेता, वरिष्ठ नेता डाक्टर शेखर कोइराला भनिरहनु भएको छ उहाँलाई हटाउने कुरा कदापि यो राम्रो भएन भनिरहनु भएको छ। गगनजीले भन्नुभयो यो हटाउने कुरा यदि बहुमतको सङ्ख्यामा, बहुमतको आडमा चाहिँ कसैले हटाउन खोज्छ भने सर्वस्वीकार्य हुँदैन, त्यो स्वीकार्य हुँदैन भनेर तपाईँकै महामन्त्री गगनजीले बोल्नुभयो।
नै मैले भनेको नै एउटा कुरा के
तपाईँ भनिरहनु भएको छ हामी एक्सर्साइज गर्न सक्छौँ, हटाउन सक्छौँ भनिरहनु भएको छ।
होइन, मैले फेरि हटाउने नहटाउने सेकेन्डरी पार्ट हो धानुकजी, म त्यसका बारेमा भन्दिनँ, किनभने जबसम्म यसका बारेमा बहस त्यो बेला गरौँला जुन दिन संसदमा हटाउनुहुन्न, यो कार्डले हटाउनुहुन्न, हटाउनुपर्छ यो कारणले तर्क पेस गरौँला। कुन नेताले के भन्यो, मैले के भने, महामन्त्री गगन थापाले के भन्नुभयो, वरिष्ठ नेता शेखर कोइरालाले के भन्नुभयो, एउटा पार्ट हो कि हो, त्यतिखेर बहस गरौँला कि।
इन्दिरा राणा मगर नआएसम्म महाभियोग नलगाउने कुरामा चाहिँ ब्याक भएको हो कि शेखर कोइरालाजीले ब्याक गर्नुभयो? अब यो त एउटा
एउटा कुरा तपाईँलाई म भनौँ, संसदमा पेस गरेपछि कसले मतदान गर्छन्, कसले मतदान गर्दैनन्, कसले सहीचाप गर्छन्, कसले सहीचाप गर्दैनन्, त्यसपछिको कुरा हो कि
गोप्यमै रह्यो त। पार्टीको व्हिप मान्नु होला त डाक्टर साहबले?
होइन। उहाँलाई नै गएर सोध्नुहोस् त्यो कुरा।
तपाईँलाई के लाग्छ? तपाईँ त पार्टीको केन्द्रीय सदस्य हो नि त।
उहाँ एउटा
दलीय व्यवस्थामा, संसदीय प्र्याक्टिसमा पार्टीको व्हिप कति इम्पोर्टेन्ट हुन्छ?
सहमत असहमत राख्ने कुरा आफ्नो कुरामा, त्यसमा ओपिनियन राख्ने कुरामा डाक्टर साहबले राख्नुहुन्छ। तर पार्टीले भोलि कथम कदापि निर्णय गर्यो भने उहाँले मतदान चाहिँ गर्नुहुन्छ।
तर कोशीमा गर्नु भएन नि, उहाँहरू आफै गएर चाहिँ एउटा सरकार बनाएको विगत याद होला नि तपाईँलाई, थाहा छ केदार कार्कीजी मुख्यमन्त्री भएको।
विगत त्यो कुराको प्रश्नको उत्तर उहाँसँग होइन, त्यो कुरा उहाँलाई नै तपाईँहरूले सोधेर उत्तरमा
त्यस्तो गर्नमा त माहिर हुनुहुन्छ नि डाक्टर साहब भन्न खोजेको। यदि उपसभामुखमाथि महाभियोग लाउने कुरा फेल गरिदिनु भयो भने त हिरो भइहाल्नु नि होइन, यस्तो गर्नु होला भन्न खोजेको, किनभने त्यो विगत उहाँको देखिन्छ, किनभने उहाँले त्यहाँ गरेको देख्दाखेरि कोशीको विषयलाई मैले तपाईँलाई जस्ट रिमाइन्ड मात्र गरेको छ।
होइन, ठिक छ, त्यो कुरा उहाँलाई नै सोध्नुहोस् डाक्टर साहबलाई। होइन, त्यो कुरा डाक्टर साहबलाई सोधेर उहाँबाट एकपटक जवाब लिनु होला। कोशीमा तपाईँले यो गर्नुभयो अनि उपसभामुखमा पनि त्यो गर्नुहुन्छ कि भनेर उहाँबाट जवाब लिँदा राम्रो।
सर, यो अहिले जे जनतामा निराशा या जे भाष्य बनाइदिएछ, कांग्रेस एमाले माओवादीलाई 84मा अब बाइकट गर्नुपर्छ, यिनलाई मत दिनुहुन्न, यिनलाई चाहिँ नाङ्गे झार पार्नुपर्छ भन्ने छ, के भन्नुहुन्छ?
होइन, जनताले पारेको नाङ्गेजार अथवा जनताले गरेको स्वागत, जनताले दिएको अभिमतलाई संसदीय व्यवस्थामा हामीले स्वीकार गर्नुपर्छ। त्यसैका निम्ति हामी यो व्यवस्था ल्याउन लडेका हो नि त। त्यसलाई हामीले
हामीलाई बहुमत दिनुहोस्, 2/3 दिनुहोस्, 190 सिट 2/3 भनिरहनु भएको छ राजसभाका साथीहरू, 190 ठ्याक्कै तलमाथि 91 पनि होइन, 89 पनि होइन, 190 सिट दिनुहोस्, कांग्रेस एमालेका नेताहरूलाई सब जेल,
होइन 275 म 10 सिट थप, म त अझ 190 भन्नु, मैले अझ 85 सिट थपिदिएँ उहाँलाई, 275 नै।
Clean sweep. त्यो दिन आउला कि नआउला त्यो त भविष्यले देखाउला। के लाग्छ 84मा चाहिँ कांग्रेस एमाले गठबन्धन होला त?
गठबन्धन किन गर्ने हामीले, के का लागि गर्ने?
बाहिर चर्चा भएको मान्छेले के भन्छन् भने एक्लै एक्लै यिनले लड्दैन, किन राजसभाले यिनलाई चाहिँ धुलिसात पारिदिन्छ अरे।
यो विषयमा तपाईँहरू बहसै नगर्नु यार, चुनाव आउने बाँकी छ। तपाईँहरूले यो कसरी के भाष्य निर्माण गर्दै हुनुहुन्छ कि तपाईँहरू यो विषयमा फलानाले धुलिसा पार्छ, फलानाले धुलिसा पार्छ भन्दै हिजो राजाले बन्दुक बोकेर राजासँग हेलिकप्टर हुँदा गाउँ गाउँबाट माओवादीले कांग्रेस एमालेलाई लखेट्दा राजधानीमा पनि डराई डराई बस्दा त कांग्रेस धुलिसा भएन। मुला दुईजना हरेक देशमा विदेशमा श्रीमती श्रीमान राख्ने, हरेक चोक चोकमा श्रीमती राख्ने विदेशमाहरू, विदेशबाट आएर एकपटक नेपालको राष्ट्रियता नेसनलिजम त्यागिसकेका मान्छेहरू नेपालमा आएर नेपाली जनताले केही गर्न सकेनन् भनेर अमेरिका जान्छन्, अमेरिका जस्तै हाम्रो देश बनेन भनेर अनि नेपालमा निराशा बाँडेर हामी तपाईँ पत्याउनुहुन्छ त्यो कुरा? अनि हामी तपाईँलाई लाग्छ के,
त्यो जनताले के गर्छन् त्यो त अब जनताले मतदान गरेपछि थाहा होला सर।
तपाईँले एउटा कुरा राम्रोसँग के सुन्नु होला भने नवराज धानुकजी, 84को चुनावमा कांग्रेस होस्, एमाले होस्, माओवादी होस्,
सिङ्गल सिङ्गल
सिङ्गल सिङ्गल लड्ने कुरा मात्र होइन, चुप लागेर बस्दैन होला। यति बुझिराख्नुहोस् राम्रोसँग, यति राम्रोसँग बुझ्नुहोस्। तपाईँले
के चुप लाग्ने भने के थ्रेट गर्नु खोज्नु, के भन्नु खोज्नु खास अलिक क्लियर गर्नु न, क्लियर गरिदिनु।
एउटा कुरा के, कसैले थ्रेट गर्छ भने अनि अरूहरूले हात बाँधेर बस्छन्। तपाईँ र मैले इन्टरभ्यू अन्तर्वार्ता दिइरहेको छु, तपाईँले मिसबिहेभ गर्यो भने मैले चुप लगाएर बस्छु, मैले मिसबिहेभ गरेँ भने तपाईँले, यसको पनि एउटा मर्यादा छ नि त। म एउटा पार्टीको कार्यकर्ता, तपाईँ एउटा सम्मानित पत्रकार, अतिथि देव भयो, अतिथिको पनि आफ्नो मर्यादा हुन्छ नि यार।
हो, तपाईँ त अतिथि हो नि, अतिथि देवो भवात त तपाईँको त स्वागत गर्दैछु मैले।
मैले अतिथिको मानवर्धन गर्न खोजेँ, ए कांग्रेस एमाले राणासँग लडेको, राजासँग लडेको, पञ्चायतसँग लडेको, यो व्यवस्था ल्याउन रगत र पसिना बगाएको, बाल बाल
यो किन भनियो प्रकाश सर, मैले यो मनमा लागेको सोधौँ पनि तपाईँलाई। एउटा भाष्य के बनाइयो भने कांग्रेस एमाले भनेको भ्रष्ट हो, यिनले देश बर्बाद गरे, यो 30-35 वर्षमा केही पनि गरेनन् भन्ने के हो भाष्य?
त्यो भाष्य निर्माण त तपाईँहरू जस्ताको पनि भूमिका
फेरि मलाई दोष दिँदै हुनुहुन्छ प्रकाश सर, मैले तपाईँलाई सोध्दैछु, बाहिर बजारमा यो बनाइयो, सोसल मिडियामा बनाए, नयाँ आएका साथीहरूले यो भाष्य बनाउनु भएको छ,
होइन। यस्तो छ, यसमा दुई तिनवटा कुरा छन्। अब देश बनाउने एजेन्डा छैन, देश बनाउने योजना पनि छैन, न यो व्यवस्था ल्याउनका लागि एक थोप रगत र एक थोप पसिना बगाएका छन्। अब यसो जनताले कांग्रेस एमाले माथिको निराशा बाँड्यौँ भने एकपटक भए पनि इतिहास बनाएर सांसद मन्त्री भइन्छ कि भनेर भनेको कुरा हो। त्यो निराशा, त्यो 84को जे सपना छ त्यो सपना चाहिँ पुरा होला जस्तो मलाई लाग्दैन। मैले यति भने,
यो गठबन्धन ठिक छ अहिलेको गठबन्धन?
गठबन्धनको कुरा छोडिदिनुहोस् न, तपाईँ आफ्नो
ओलीजीले तपाईँलाई लाग्छ आगामी असारमा चाहिँ ह्यान्डओभर गर्नुहुन्छ आउँदो आगामी वर्षको 83मा असारमा देउवाजीलाई?
नेपाली कांग्रेसको त विश्वास हो
विश्वासमा पानी फेरियो भने नि।
होइन, पानी फेरियो भने त्यही अनुसार हिँड्नु होला नि, के भयो त? नेपाली राजनीतिमा कहिलेकाहीँ त्यो पनि हुन्छ।
नेपाली राजनीतिमा शेरबहादुर देउवाजी एउटा उचाइ बोकेको एउटा टावर पर्सनालिटी भनिन्छ। उहाँले हिजो एउटा कार्यक्रममा क्या मजाले बोल्नुभयो, म त चुनाव हार्छु भनेर डडेलधुरा गएको, जनताले फेरि जिताएर पठाइदिन्छन्, एकचोटि होइन दुईचोटि होइन, आजसम्म मैले चुनावै हारेको छैन, जहिलेदेखि म चुनाव लड्न गएँ। अब म के गर्नु, मेरो त यो अब भाग्य भन्नुहोस्, अब त्यही हो, लक हो, मलाई जनताले साथ दियो। अब म प्रधानमन्त्री बन्दिनँ भनेको फेरि साथीहरूले आएर प्रधानमन्त्री बन भन्छन्, 5चोटि बनिसके, अब फेरि पालो आउँदैछ भन्नुभयो। शेरबहादुर देउवा कस्तो नेता हो?
दक्षिण एसियाकै सबैभन्दा चतुर नेता,
कुन अर्थमा? सत्ता प्राप्तिका निम्ति, प्रधानमन्त्रीका निम्ति कि देश र जनताका निम्ति
सबै चिजका निम्ति, देश र जनताका निम्ति, सबै चिजका निम्ति।
हो? उहाँले सुदूरपश्चिमबाट बिलङ गर्नुहुन्छ, उहाँले के गर्नुभयो सुदूरपश्चिमलाई, के दिनुभयो?
22वटा पुल कसले बनाएको, कर्णालीको पुल कसले बनाएको? आज सुदूरपश्चिमका 9वटै जिल्लामा मैले एसएलसी पास गरेर, पाल्पाबाट एसएलसी पास गरेर बझाङ हिँड्दै गर्दा 4 दिन हिँडेर मेरो सदरमुकाममा गएको थिएँ। आज मेरो जिल्लाका सबै गाउँपालिका मोटर बाटो पुगेको छ।
त्यो सबै देवाजीले गर्नुभयो।
एउटा अर्को थप कुरा भन्छु, सुदूरपश्चिमका धेरै पहाडी जिल्लामा 5 किलो चामलका लागि, एक पोका नुनका लागि सिट जिल्ला प्रशासन कार्यालयमा लाम लागेर लाठीचार्ज हुन्थ्यो। कुनै मान्छेले सुसाइड गर्यो भने नेपालगञ्जबाट हेलिकप्टर लिएर त्यसको पोस्टमार्टम गर्नका लागि 7 दिन 8 दिन कुर्नु पर्थ्यो, डक्टर लिएर जानु पर्थ्यो। आज हरेक गाउँपालिकामा स्वास्थ्य चौकी डाक्टर छन्। कुनै ठाउँमा लास राख्न लास राख्न
बझाङमा कहाँ कहाँ छन् स्वास्थ्य चौकी र तिनका डक्टरहरू छन् बझाङमा? सुत्केरी कहिलेकाहीँ यो सुन्नमा आउँछ, सुत्केरीलाई चाहिँ हेलिकप्टरमा चाहिँ सेनाको हेलिकप्टरमा काठमाडौँ ल्याइयो, धनगढी ल्याइयो, नेपालगञ्ज ल्याइयो। तपाईँले भन्नु डक्टर छन् भन्नु, कहाँ छन् डक्टर मलाई भन्नुहोस्। तपाईँ बझाङको नेता हो, भन्नुहोस् बझाङमा कहाँ कहाँ। हेर्नु सर, यो क्लिप अब भाइरल हुन्छ तपाईँको, तपाईँ बझाङमा आगामी चुनाव लड्ने पनि हो। हेर्नुहोस् बझाङका कुन कुन स्वास्थ्य चौकीमा डक्टर छन् ल भन्नुहोस्।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ भने
ल भन्नु न, अहिले त प्रदीप पौडेलजी हुनुहुन्छ, तपाईँले भन्नुभयो डक्टर छ, मैले भने होइन, तपाईँले भनेपछि मैले क्रस मात्र गरेको। तपाईँ भन्नुहोस्, बझाङको नेता हो तपाईँ, के जिल्लाको अदालत के अरे माफ गर्नु होला, जिल्ला हस्पिटलहरूमा डक्टर छन्?
जानुहोस् न बजारमा सोध्नुहोस्, अहिले ल्याउनुहोस्, तपाईँको फोन ल्याउनुहोस्, म फोन गरिदिन्छु अहिले।
कुन गाउँपालिकामा डक्टर छन् भन्नु। यो फोन यही छ, यो गर्नु न, यहाँ छ तपाईँको फोन, लिनुहोस्, तपाईँ फोन लाउनुहोस्, फोन लाउनुहोस्, तपाईँ लाउनुहोस् न।
तपाईँले एउटा कुरा के छ भने तपाईँले सोध्नु न, मैले सोधिनँ, मैले त भने नि बजारमा
कहाँ कहाँ मैले भने अहिले त्यहाँ भएको मध्ये कुन कुन ठाउँमा चाहिँ सुत्केरीका निम्ति डक्टरहरू छन् या छैन, प्रसुति गृहका निम्ति, ल भन्नुहोस्, फोन लाउनुहोस्।
एउटा कुरा तपाईँले आज एउटा कुरा म भन्छु कि तपाईँहरू यही भाष्यले नेपालमा चाहिँ नेपालको संसदीय व्यवस्थामाथि यो शासन प्रणालीमाथि महत्त्वपूर्ण चुनौती थपिएको र यो निराशा बनेर राजनीति गर्ने मान्छेहरूले यहीमा टेकेर नेपालको व्यवस्थामाथि खतरा भएको छ कि। किन भन्छु भने होइन, जेसुकै होस् कि तपाईँलाई म व्यवस्था विरोधी भन्दिनँ, तर भाष्य त्यस्तो निर्माण हुँदैछ कि।
ए म व्यवस्था विरोधी?
तपाईँले एउटा कुरा म भन्छु नै, तपाईँले
नै बझाङमा डक्टर छन् भन्नुभयो, मैले कहाँ कहाँ छ भने सोध्दै म व्यवस्था विरोधी, ल कठै।
होइन व्यवस्था त मेरो कुरा सुन्नु न, तपाईँ बझाङको हस्पिटलमा सोध्नुहोस् न तपाईँले, म किन सोध्ने, मैले छन् भने मैले दाबी गरेँ, सोध्नुहोस्, नभए अर्कोपल्ट फेरि 2-4 महिना तपाईँ बोलायो अर्को हो गरौँला।
ठिक छ, म हाम्रो न्युज डेस्कको साथीहरूले पत्ता लगाउनुहुन्छ, गरौँला हामी यसको गरौँला।
अनि अर्को कुरा तपाईँलाई कर्णाली अञ्चलमा कोही मान्छेलाई सुत्केरीमा हेलिकप्टरले काठमाडौँ लिएर आयो भने यो कहीँ पनि सारा मान्छेहरू हरेक दिन त सुत्केरी त हरेक जिल्लामा हरेक गाउँमा भएकै छ नि त, मान्छे भएको छ नि।
हो, घर घरमै होला नि।
तर एकजना मान्छेलाई ल्यायो भने नेपालमा अहिले पनि सुत्केरी हुन नसकेर मरेको छन् भने देशैभरि त्यो भाष्य निर्माण हुन्छ है।
छाउकोटमा मान्छे मरिरहेका छन् सुदूरपश्चिममा,
होइन, एउटा छाउगोठमा मरे एकजना मान्छेमा। बल्कि नि एउटा कुरा म के भन्छु भने नेपालमा संसदीय व्यवस्थामा जहाँ लोकतन्त्र छ, राष्ट्रपतिको जीवनको मूल्य जति छ, सडकमा गिट्टी कुटिरहेकी महिलाको मूल्य, जीवनको मूल्य, पुरुषको मूल्य पनि त्यति छ कि। एउटा नाबालक बच्चा गाडीमा खलासीको काम गरेर राष्ट्रपतिको जीवनको मूल्य उसको मूल्य बराबर छ। तर एउटा महिलालाई ल्यायो भने अब नेपालको स्वास्थ्य क्षेत्र खत्तम, केही भएकै छैन, केही गरेकै छैन, सिद्धियो, खत्तम भयो। तपाईँलाई एउटा कुरा भन्छु, एउटा +2 पढ्ने विद्यार्थी अमेरिका जान्छ, अमेरिका गएपछि अमेरिकाको अद्भुत विकास देख्छ नि त, स्वर्गको टुक्रा बनाइदिन्छ। अनि उसलाई के फिल गराइदिन्छ भने यहाँको अहिलेको जो न्यारेटिभ भाष्य निर्माण गरिरहेको छ, नेपालमा केही भएको छैन भनेर, अनि अमेरिका र नेपाललाई जाँच्छ उसले, त्यहाँको स्वास्थ्यलाई जाँच्छ, त्यहाँको शिक्षालाई जाँच्छ, त्यहाँको यातायातलाई जाँच्छ, त्यहाँका जनताले पाएको सेवा सुविधालाई जाँच्छ। अनि हाम्रो हिस्ट्रीमा विगत 70-80 वर्षमा हामीले नेपालको संसदीय व्यवस्थाका निम्ति अनि 400, 500, 250, 300 वर्ष डेमोक्रेसीका निम्ति लडेका र समृद्धिको यात्रामा हिँडेका देश र भर्खर संविधान बनाएको त 10-12 वर्ष भएको छ हाम्रो, त्यसको लेभल र एउटाको लेभल एउटै हुन्छ त। अनि उसले के भन्छ भने नेपालमा सबै नेताहरूका कारणले खत्तम भयो। अमेरिका जान्छ, युरोप जान्छ, फ्रान्स जान्छ, स्पेन जान्छ, लन्डन जान्छ, अस्ट्रेलिया बनेन।
ती देश बनेन, हाम्रो देश बनेन, कुरो त्यही हो।
उसले नेपालको हिस्ट्री हेर्दै हेर्दैन हो।
हाम्रो भौगोलिक जटिलता छ, हामीसँग स्रोत साधन छ,
अनि त्यो मात्र होइन, तपाईँहरूलाई भनौँ 2007 सालदेखि अहिलेसम्म हामीले शासन प्रणालीका निम्ति लड्यौँ नि, लड्यो होइन।
व्यवस्थाका निम्ति लड्यौँ 72सम्म, आजभन्दा 10 वर्ष पहिलेसम्म पनि हामी
संविधान बनेको त अमेरिकाको संविधान बनाएको कति वर्ष भयो, बेलायतको संविधान बनाएको कति वर्ष भयो, त्यहाँका नेताको चेतनाको स्तर कति धेरै माथि छ। म अहिले पनि भन्छु हाम्रा नेताको चेतनाको स्तर कति छ। हामी भर्खर डेमोक्रेसीका बारेमा कतिपय इच्छा अघि उपसभामुखको बारेमा कुरा गऱ्यौँ हामीले, हो। नेताहरूले त्यो बहुमत पुर्याउनका लागि भन्ने छ नि त है, बहुमत पुर्याउनलाई पनि होला, तर त्यो गलत हो कि राइट हो भन्ने पछि बहस गर्नु। तर हाम्रो के छ भने बेलायत त हो भने त्यो उपसभामुखलाई हटाउँदैन थियो होला नि त, उनैबाट काम लिन्थ्यो होला। त्यो संवैधानिक परिषदको व्यवस्था भएको भए हाम्रा नेताको चेतनाको स्तर, हाम्रो शासन प्रणाली कहिलेबाट सुरु भयो? हामीले रगत बगाउन व्यवस्थाका निम्ति जेल पर्न कुन दिनबाट सुरु गऱ्यौँ? अहिले पनि यो व्यवस्थाका निम्ति हिजो ल्याउनका निम्ति लडेका मान्छेहरू कुन बेला जेल जान्छन् भन्ने थाहा छैन। प्रचण्ड घाँटीमा तरवार रहेछ। हिजो उपेन्द्र यादवलाई निस्क्यो, बहादुर मूर्तिको घटना, मुक्तिनाथ देवको घटना निस्क्यो भने त प्रचण्ड पनि जानुपर्छ नि त। त्यो शासन प्रणाली ल्याउनका निम्ति बाँकी रहेका बाछिटाहरू अझै पनि बाँकी छन् नि त। अमेरिकामा छन् त शासन प्रणालीका निम्ति, बेलायतमा छ त, युरोपहरूमा छ त, भारतमा छ त।
त्यहाँ विकासका लागि, भ्रष्टाचारका लागि चाहिँ त्यहाँ फाइट भइरहेको छ होइन? अब नेपाल
भ्रष्टाचार त्यहाँ छ, हाम्रोभन्दा न्यून छ, आर्थिक समृद्धि पनि धेरै माथि छ। भ्रष्टाचार नभएको संसारमा कुनै देश छैन, प्रतिशत मात्रात्मक रूपमा कम र बढी होला। तर नेपालमा अमेरिका जानेले अमेरिकाको विकास हेर्छ अनि नेपाललाई दाँच्छ, +2 पढ्ने विद्यार्थी। अनि के अरे अस्ट्रेलिया जानेले अस्ट्रेलिया नेपालको विकासलाई दाँच्छ, लन्डन जानेले दाँच्छ, स्पेन फ्रान्स जाने, नर्वे स्विडेन जानेले दाँच्छ, अनि गल्फ कन्ट्रीहरूमा जाने युवाहरूले दाँच्छ। ओहो, नेपाल कसले बिगार्यो? नेताले।
नेताले,
अनि भाष्य कसले निर्माण गर्ने? त तपाईँको पार्टीले, तपाईँको पार्टी, तपाईँको रासोपाले।
पत्रकारले, म पार्टी सार्टी केही छैन, मेरो पार्टी भनेको देशको प्रश्न गर्ने हो, जनता पार्टी हो, जनताले गर्ने हो सर। यो आम नागरिकले जे भन्छन् त्यही हो। परिस्थिति आयो भने हामी पनि चुनाव उठाउँला नि, के छ र ठुलो कुरो। मैले तपाईँसँग अन्त्यमा जान्न चाहेको विषय सर, तपाईँ सुदूरपश्चिमबाट बिलङ गर्नुहुन्छ, देउबापछि सुदूरपश्चिमको नेता को? एक शब्दमा तपाईँले भन्नु, अबको नेता को?
अब कांग्रेस एमाले माओवादीमा
कोही छ त्यस्तो प्रधानमन्त्री बन्ने नेता कोही छ? सुदूरपश्चिमका जनता ती 28-30 लाख जनताले कसलाई नेता मान्ने अब?
अहिले यस्तो छ भानुजी, अब 2-3 पटक चुनाव जितेर राष्ट्रिय राजनीतिमा आफ्नो भूमिका देखिएका नेताहरू त त्यहाँ छन् मेरै पार्टीभित्र। अब अहिले गृहमन्त्री र के अरे हाम्रो एनपी साउद, वीरबहादुर बला, अरू नेताहरू पनि देखिनु भएको छ होइन। तर अब शेरबहादुर दाइले एकदम उहाँको टावर पर्सनालिटी भएका हुनाले त्योभन्दा मुनिका नेताहरू छायामा परेका हुन् कि भन्ने छ। शेरबहादुर दाइपछि आफ्नो उहाँहरूको व्यक्तिगत पर्फर्मेन्स के हुन्छ, हामी पनि हो, व्यक्तिगत कुराले पनि गर्ने, त्यसपछि को हुन्छ भन्ने हुँदैन। तर सुदूरपश्चिमको नेता चाहिँ कांग्रेस पार्टीकै मान्छे हुन्छ जो भयो।
कङ्ग्रेसकै। धन्यवाद छ समयको लागि।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको यो संवादमा मसँग नेपाली कङ्ग्रेसका नेता प्रकाश रसाइली हुनुहुन्थ्यो। म पनि बिदा हुन्छु, नमस्कार।